सबैलाई नमस्कार, म न्युज रिपोर्टर सुजन गुरुङ। आज मिति 2081 साल माघ 27 गते आइतबारमा चौथो रामपुर महोत्सव कृषि प्रदर्शन एवं व्यापार मेलामा आउने क्रममा दर्शक महानुभाव देख्न सक्नुहुन्छ, यहाँ दाजुले लाइटवाला बेलुन बनाउन लाग्नु भएको छ। देख्न सक्नुहुन्छ, यसरी उहाँले बेलुन बनाइराख्नु भएको छ। देख्न सक्नुहुन्छ दर्शक महानुभाव, लाइटवाला बेलुन बनाइराख्नु भएको छ उहाँले चौथो रामपुर महोत्सवमा। दर्शक महानुभाव, हो मलाई थाहा छ, जीवन निर्वाह गर्नका लागि एउटा न एउटा कार्य त गर्नु नै पर्छ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ उहाँको कार्यको म उच्च कदर गर्न चाहन्छु। म उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु उहाँको कार्यलाई। देख्न सक्नुहुन्छ दर्शक महानुभाव, म न्युज रिपोर्टर सुजन गुरुङ। उहाँले बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। लाइटवाला बेलुन बनाउन लाग्नु भएको छ उहाँले, देख्न सक्नुहुन्छ दर्शक महानुभाव। देख्न सक्नुहुन्छ उहाँले लाइटवाला बेलुन बनाइराख्नु भएको छ। यो पनि हजुरकै पसल अङ्कल? यता उहाँले यता यति धेरै सामग्री बनाएर बिक्रीको लागि राखिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, उहाँले यतातिर यति धेरै सामग्रीहरू बिक्री वितरणका लागि यसरी सामानहरू मिलाएर राख्नु भएको छ। ए यस्तै खाले बेलुन बनाउने अङ्कल? ए यसबाट उहाँले यस्तै खाले बेलुन बनाउन लाग्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शक महानुभाव। उहाँको पसल यहाँ रहेको छ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ, म उहाँले गरेको कार्यको पनि भिडियो बनाउने नै छु। यसरी उहाँले यसरी बेलुन निर्माण गरिएको छ। सुरुको स्टेप यहाँ छ अनि दोस्रो स्टेप यहाँ यसरी छिराइएको छ, यहाँ धागो फुकाउँदै, र अन्तिम स्टेपमा यहाँ यसरी बेलुन निर्माण भएको छ। यहाँ त्यस्तो रहेको छ, सक्नुहुन्छ यसरी निर्माण गरिएको छ। दर्शक महानुभाव, म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ उहाँको कार्यको उच्च कदर गर्न चाहन्छु म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, रातिमा देखिने हो कि दिउँसो त देखिन्न त्यति, अहिले राति भएपछि देखिन्छ त्यही हो। देख्न सक्नुहुन्छ यसमा यसरी पनि बत्ती बल्छ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ यतातिर पसलहरू यसरी रहेका छन् महोत्सव परिसरमा। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ यसरी पसलहरू रहेको छ। दर्शक महानुभाव, दर्शक देख्न सक्नुहुन्छ बेलुनहरू यति धेरै बेलुन निर्माण गरेको देखाउन नै छु म। महोत्सवमा यति धेरै पसलहरू रहेका छन्। महँगो भयो भने क्या लास्टै लोभी हुन्छ। देख्न सक्नुहुन्छ उहाँले यहाँ बेलुन निर्माण गरेर राख्नुभएको छ भने यतातिर यति धेरै सामग्रीहरू राख्नुभएको छ। उहाँले यहाँ यसरी बेलुन लाइटवाला बेलुन निर्माण गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शक महानुभाव। यस्तो पनि हो, माथि माथि पुग्छ अङ्कल। त्यो मोटो पत्लुको कार्टुन हुन्थ्यो हो, त्यस्तै हो। खतरा माथि पुग्दो रहेछ त्यो त। ओइ ओइ उडाइदियो। देख्न सक्नुहुन्छ दर्शक महानुभाव।
यसरी बेलुन निर्माण गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, म उहाँको कार्यको उच्च कदर गर्न चाहन्छु। देख्न सक्नुहुन्छ उहाँले यस्तै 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 बेलुन निर्माणको लागि बेलुन निर्माणका लागि उहाँले यसरी कार्य गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। म उहाँको कार्यको उच्च कदर गर्न चाहन्छु। म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ यसरी उहाँले कार्य गरिराख्नु भएको छ। उहाँले यसरी कार्य गर्नुभएको छ, देख्न सक्नुहुन्छ।
काय हमारे लगा लेबे, काय हमारे लगा लेबे।
उहाँहरू अहिले दुईजना कुराकानी गरिराख्नु भएको छ।
नहीं, वो महेश दाई बाट पूछ ले, महेश दाई वो बाट पूछ ले,
यहाँको दाजु र उहाँबाट भाइले कुरा गरिरहेका छन्। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ यो रातो कपडा लगाउने भाइले कुरा गरिराखेका छन्।
महेश दाई वहीं बाट पूछ ले कहाँ ले जाबे।
दर्शक महानुभाव,
और कहा था नहीं बना पाए वो जात है रे, पूछ ले, वो जात है। कहाँ बैठ गए ले रे।
देख्न सक्नुहुन्छ उहाँले यसरी बेलुन निर्माण गरिराख्नु भएको छ। उहाँको कार्यको म उच्च कदर गर्न चाहन्छु। दर्शक महानुभाव, काम भनेको सानो ठुलो हुँदैन, काम भनेको सबै एकनास हुन्छ। एउटा वकिलले गर्ने कार्य होस् या साना साना बाबु नानीका लागि खेलौनाको सामग्री निर्माण गर्ने कार्य होस्, जुन कार्य पनि सब एक नासको हुन्छ। दर्शक महानुभाव, काम कुनै सानो ठुलो भन्ने कुनै काम हुँदैन। दर्शक महानुभाव, त्यो त मानिसले हेर्ने दृष्टिकोण मात्र फरक हो। दर्शक महानुभाव, हजुरहरूको विचार त के लाग्छ त्यो त मलाई थाहा भएन, तर मेरो विचारमा भने काम भने सानो ठुलो हुँदैन, काम भनेको सबै एक नासको हुन्छ। कुर्सीमा बसेर काम गर्ने मानिस र यसरी यो सामग्री निर्माण गर्ने कामलाई म उत्तिकै उच्च कदर गर्न चाहन्छु। जुन काममा पनि आफ्नो महत्त्व रहन्छ, जस्तै एउटा कृषकलाई खेतबारीको काममा उसलाई कति समय लाग्छ र कति समयमा उसले त्यो कार्य सम्पन्न गर्छ भनेर त्यसमा उसलाई कृषकलाई त्यहाँ त्यस कार्यको आफ्नै विशेष किसिमको आफ्नै छुट्टै महत्त्व रहेको छ। तर यहाँ अङ्कलले यहाँ यसरी यो यस्तै बेलुनहरू निर्माण गर्नका लागि यसरी उस निर्माण गर्दै हुनुहुन्छ। यसको पनि आफ्नै विशेष महत्त्व छ। यो बेलुन निर्माणको लागि यसको आफ्नै विशेष महत्त्व छ। म उहाँको कार्यको उच्च कदर गर्न चाहन्छु। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ म उहाँको कार्यको उच्च कदर गर्न चाहन्छु। दर्शक महानुभाव, म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 बजार। देख्न सक्नुहुन्छ उहाँले यसरी लाइटवाला बेलुन निर्माण गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यसरी निर्माण गरिँदो रहेछ। अनि यहाँ माथि बेलुन हाल्ने काम हुँदो रहेछ।
मलाई पनि थाहा थिएन यो कसरी निर्माण गरिन्छ भनेर, तर म अहिले यसमा म अहिले पूर्ण रूपमा म ज्ञात भए, पूर्ण रूपमा मलाई जानकार रहेको छ यो कसरी कहाँबाट कसरी निर्माण गरिन्छ भनेर। अब आफूलाई अनुभव भएको कुरा त हजुरहरूलाई मैले यसरी बनाइँदो रहेछ भनेर देखाउन सकिनँ। मैले आफूले प्रत्यक्ष देखेर अनुभव गरेको छु। यो फिलिङ त म हजुरहरू समक्ष देखाउन सकिनँ, यसमा क्षमा प्रार्थी छु। उहाँले यसरी निर्माण गरिराख्नु भएको छ। म उहाँको कार्यको उच्च कदर गर्न चाहन्छु। म न्युज रिपोर्टर सुजन गुरुङ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुचात। दर्शक महानुभाव, यतातिर यस्तरी बेलुन, यस्तै खाले बेलुन निर्माण गरिएको छ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ उहाँले यसरी कार्य गरिराख्नु भएको छ। दर्शक महानुभाव, यसरी कुनै मेला महोत्सव वा स्थानीय स्तरमा भएका र गरिआएका कार्यहरू देखाउनु म आफ्नो कर्तव्य ठान्दछु। म सुजन गुरुङ। दर्शक महानुभाव, म यसरी देशमै बसेर केही गर्नुपर्छ भन्ने मानिसहरूको लागि म उहाँहरूको लागि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र देख्न सक्नुहुन्छ यसरी उहाँले निर्माण गरिराख्नु भएको छ। देख्नुहुन्छ उहाँले भर्खरै उस निर्माण गरेर सक्नु भएको छ। दर्शक महानुभाव, अब उहाँ कहाँ जानुहुन्छ म उहाँको पछि पछि गइरहेको छु। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ उहाँले यो सामग्री कहाँ लग्नुहुन्छ, म उहाँ त्यहाँसम्म पुग्ने नै छु। दर्शक महानुभाव, महोत्सवमा यस्ता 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 सामग्रीहरूको माहौल रहेको छ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ उहाँ कहाँसम्म पुग्नुहुन्छ, म पनि त्यहाँ पुग्ने नै छु। उहाँको यो सामग्री कहाँ लगेर छोडिन्छ, पक्कै पनि त्यहाँ हुन सक्छ। दर्शक महानुभाव, म त्यहाँ पनि त्यस ठाउँमा अवश्य पुग्ने नै छु। देख्न सक्नुहुन्छ दर्शक महानुभाव, उहाँले यहाँ ल्याएर यो सामान उस गर्नुभएको छ। देख्न सक्नुहुन्छ। नमस्कार है दाइ। नमस्कार दाइ। हजुरहरूले यतै हाल्ने?
क्या वीडियो बना रहे हो क्या?
हजुर।
काय के लिए?
हजुर, मैले उसमा हाल्छु क्या, युट्युबमा हाल्छु, फेसबुकमा हाल्छु कतै कतै, त्यही भएर भन्न खोजेको।
काय के लिए?
म यो जर्नलिजम सिक्दैछु अलिअलि, त्यसो भएर यताउता महोत्सवमा के के भइरहेछ यताउता अलिअलि हाल्छु, त्यही भएर हो कि
बढ़िया से बनाओ, राम्रो बन्दैछ।
हो त्यो कसरी हाल्ने रहेछ भनेर त्यहाँ देखाउन आएको हो कि। यहाँ दाजुहरू हुनुहुन्छ, उहाँहरूले कसरी हाल्नुहुन्छ अनुहारै देख्दैन।
कहाँ दुई आदमी भरते व्यापार बा। तो काली
हमरा भाई चार आदमी राखम व्यापार पर, हम आई छूटा चली।
हम राजा
कालू न चलला काई चली हम व्यापार आई, हम तो तबा चार आदमी राखम।
ए चल खुबा के ए चल खुटा।
नहीं फोन मनाइयन का रखिला तो वही।
उहाँ बुवाले बनाइराख्नु भएको छ बत्ती बल्नेवाला बेलुन।
हट काय को
दर्शक महानुभाव,
काम छोड़ के जाएगा।
यतातिर यो सकेर राख्नु भएको यहाँ बेलुन हाल्न अब।
बैलून हाल्न, यसमा बैलून हाल्छ।
यतातिर यहाँ बेलुन हाल्नको लागि यहाँ यसरी सकिएर राखिएको छ, देख्न सक्नुहुन्छ।
देखाउनु यसरी बनाउनु।
यहाँ भाइले बनाइराखेका छन्, देख्न सक्नुहुन्छ।
यसको भिडियो लिनु बैलुनको।
यी निर्माण भएको अन्तिम चरणको बेलुन यस्तो छ दर्शक महानुभाव।
के हो दाइ?
हजुर, सुजन गुरुङ। हजुर।
कति छ सब्सक्राइब?
होइन, म त्यस्तो युट्युबबाट हालेको छैन भिडियो खास है। म चाहिँ फेसबुकबाट यताउताबाट हाल्छु कि युट्युबबाट बल्ल हिजो हालेको थिएँ दुईवटा कतिवटा। हजुरलाई किन ढाँट्नु पर्यो। राखेको यो त्यहाँ निर्माण भएको बेलुन त्यहाँ राखिएको छ दर्शक महानुभाव, देख्न सक्नुहुन्छ।
यस्तो।
वही बोला के
10 मिनट पछि आएर त्यो बनाउने भिडियो चारौतर्फबाट त्यो बाल्छन् खेलौनाहरू।
चलो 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 लगाओ।
यहाँ दुकान लगा के बना मन करे जुआ।
जाके तिरपाल जानो, तिरपाल मांग के लिए ओकरा से।
हमरा से देखने को दुकान।
आइए रे, आइए तिरपाल भाइ, चलो ना भाइ।
जो तो।
चलो ना, तो एक बार चलो ना, हम नेपाली उतना ना आवेले।
जा अपना जा।
ससुरा जो ना।
यहाँ माथि तिरपाल हाल्ने दाइ।
यहाँ होइन, अर्को कामको लागि तिरपाल।
देख्न सक्नुहुन्छ यहाँ सामानहरू यसरी यति धेरै बेलुनहरू निर्माण गरिएर राखिएको छ। उहाँ बुवाले यसरी सामग्रीहरू निर्माण गरिराख्नु भएको छ।
हे प्रभु, हे क्या हो?
दाइको च्यानल अलिकति देखाउनु भयो। देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यसरी यहाँ बेलुन निर्माण गरिएको छ। यतातिर निर्माण गरिएका बेलुनहरू यति धेरै छन् दर्शक महानुभाव। सब जग्गामा। देख्न सक्नुहुन्छ। त्यहाँको के हो त दाइ? उ त्यो बोराको, उ त्यो बोराको
यो यो बोराको खेलौना छ।
खेलौना।
ए, सबै खेलौना नै हो?
सबै खेलौना।
अनि यो कार्टुनको सबै
खेलौनै हो।
विशेष गरी यहाँ खेलौनाको सामानहरू धेरै रहेछ दर्शक महानुभाव। यो बोराको सामग्री र यो कार्टुनको सामग्री पनि खेलौना नै रहेको रहेछ। यस्तो यस्तै खाले सामग्रीहरू हुन सक्छ। त्यो भित्र के के छ त्यो त मलाई पनि जानकार रहेन। जे भए पनि मेरो विचारमा यो खेलौना नै हो भन्ने सुन्नमा आएको छ उहाँबाट। यसरी निर्माण गरिराख्नु भएको छ। बत्ती बल्नेवाला बेलुन भनेर चिर परिचित।
भिडियो त पोतीके देखा दे बाबा, नानकीको पोती बा घर बाबा कहियो ना कि मेला देखा दै।
बेलुन यसरी निर्माण गरिराखिएको छ। यसको प्राइस कति पर्छ? मूल्य क्या?
250।
250। यसको प्राइस रु 250 रहेको छ, यानि कि 250। दर्शक महानुभाव, प्रति एउटाको मूल्य 250 रहेको छ दर्शक महानुभाव।
माछा चिप्लेर गयो पानीमा, तर जालमा फस्यो कि भन्ने सानीमा। खाने भए खाऊ मैया ठुलो खसी खाऊ, तर चिकन चिल्ली खानलाई पैसा छैन जाऊ। बत्ती बालेर, बत्ती बालेर। सपना विपना तिम्रै सपना, तर मैया तिमी यो ज्यानलाई गुन्डा नभन। तिमीलाई हेर्दा हेर्दा जाने भयो सास, तर मैया हेर म त गर्छु अझै तिम्रो आस।
दर्शक महानुभाव, यति धेरै छ।
तिम्रो दाइ कराटे, म चाहिँ बक्सर, अनि तोबा तोबा घुराघुर हुन्छ अक्सर। खाने भए खाऊ मैया ठुलो खसी खाऊ, तर चिकन चिल्ली खानलाई पैसा छैन जाऊ। बत्ती बालेर।
दर्शक गरिराख्नु भएको छ। म उहाँको कार्यको उच्च कदर गर्न चाहन्छु। कार्य भनेको कुनै सानो ठुलो हुँदैन। यदि पढाउने शिक्षकको कार्य र यहाँ यस्तो बेलुन निर्माण गर्नुभएको कार्यलाई म बराबर सम्मान दिन चाहन्छु। म शिक्षक भनेर म शिक्षकलाई मात्र धेरै म प्रोत्साहन गर्न चाहन्न। म उहाँको प्रोत्साहनको लागि पनि भिडियो बनाइराखेको छु। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ। उहाँको नाम के हो नि? उहाँको हजुरको नाम के बुवा?
सुरेन्द्र मुखिया।
सुरेन्द्र मुखिया। उहाँको नाम सुरेन्द्र मुखिया रहेको छ। उहाँले यसरी बेलुन निर्माणमा कार्य गरिराख्नु भएको छ। यति धेरै निर्माण गरिराख्नु भएको छ, सक्नुहुन्छ। उहाँले यसरी कार्य गरिराख्नु भएको छ सुरेन्द्र मुखियाजीले। दर्शक महानुभाव, म न्युज रिपोर्टर सुजन गुरुङ, मेरो ठेगाना रामपुर 8 भुजा। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ। सुरेन्द्र मुखियाजीले यसरी बेलुन निर्माण गरिराख्नु भएको छ। म उहाँको कार्यको उच्च कदर गर्न चाहन्छु। कार्य भनेको कुनै सानो ठुलो हुँदैन। कार्य भनेको सबै कार्यलाई बराबर सम्मान, हौसला, प्रोत्साहन दिनुपर्छ। हामीले यस्ता खेलौनाको सामग्री भनेर अपहेलना गर्ने होइन कि यसलाई पनि उच्च कदर गर्दै सबै सामग्रीहरूलाई बराबर ध्यान दिनुपर्छ। कार्य भनेको सानो ठुलो केही पनि हुँदैन। त्यो कार्य सानो ठुलो छुट्याउनु त मानिसको विचार मात्र हो, त्यो त मानिसको धारणा मात्र हो। कार्य सानो ठुलो भन्ने केही हुँदैन। कार्य जुन कार्य गरे पनि कार्य बराबर हुन्छ। दर्शक महानुभाव, हेर्न सक्नुहुन्छ बुवाले यसरी बत्तीवाला बेलुन निर्माण गरिराख्नु भएको छ। म उहाँको कार्यको उच्च सम्मान गर्न चाहन्छु। म न्युज रिपोर्टर सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजा। यति भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।